नमस्कार। आज मैले यस्तो विषयवस्तुमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु जुन विषयवस्तुहरू सुन्दा अचम्म लाग्छ, तर कुनै विशेष किसिमको डर मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने विषयवस्तु नै होइन है। के राक्षस गण, गण भन्ने थाहा छ या छैन तपाईहरुलाई? गण तीन प्रकारको हुन्छ, देवगण, मनुष्यगण र राक्षस गण गरी तीन प्रकारको गण हुने गर्दछ। यो गण हामीले धेरैजसो वैवाहिक सम्बन्ध जुराउने बेलामा विचार गर्ने गर्दछौँ है। यो गण मिल्छ कि मिल्दैन, केटासँग र केटीसँग गण मिल्छ कि मिल्दैन भनेर बताउने गर्दछौँ अथवा म्याचिङ गर्ने गर्दछौँ। यसमा यदि कोही राक्षस गणको व्यक्तित्व हुनुहुन्छ भने अब यो त राक्षस गणको रहेछ नि भनेर बताउने, अथवा दोस्रो व्यक्तित्वहरूले पनि ओहो यो त राक्षस गणको हो रे नि त भनेर बताउने। कतिपय रूपमा एकदम अन्यल छ के राक्षस गणको व्यक्तित्वहरू राक्षस जस्तै हुने हो त? तर धेरै जसोको सोचाइ नै यही हुन्छ कि कोही व्यक्ति राक्षस गणको छ भने सो व्यक्ति राक्षस जस्तो नै छ भनेर कतिपय व्यक्तित्वहरूको यस्तो किसिमको सोचाइहरू भएको देखिन्छ। आज मैले यस विषयमा विशेष रूपमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिन्ह हेराउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा कुराकानी गरेर चिन्ह हेराउन सक्नुहुनेछ। यसको लागि भने केही गुरुदक्षिणा भने लाग्नेछ र तपाई गुरुदक्षिणा गर्नलाई गाह्रो अप्ठ्यारो केही छ भने यही भिडियोको कमेन्टमा जन्ममिति समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईको चिन्ह विश्लेषण भने भिडियो मार्फत नै विषयवस्तुको अन्तिममा अथवा भिडियोको अन्तिममा जानकारी गराउँदै आएका पनि छौँ र गराउने पनि छौँ है त। यस विषयलाई विशेष रूपमा ध्यान दिन सक्नुहुनेछ। र तपाई आफ्नो अथवा परिवारजनको कसैको चिन्ह बनाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिन्ह बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। र हामी जहाँ जस्तो अवस्थामा जुन ठाउँमा भए तापनि, तपाईँको घर जहाँ भए तापनि त्यो तपाईँको स्थानसम्म चिन्ह आउने भएको कारणले तपाईँ निर्धक्क बस्न सक्नुहुनेछ चिन्ह बनाउनको लागि चाहिँ। र यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। कुन कुन अक्षरबाट नाम आउने व्यक्तित्वहरू राक्षस गणका हुन्छन् त पहिला यो जानौँ। अनि राक्षस गण के राक्षस जस्तै हुन्छ त, के राक्षस नै हो त राक्षस गण भयो भनेको भन्ने विषयमा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। जसको नाम अ, इ, उ, ए, डी, do, day, dough, मा, मी, मु, मे, पे, पो, रा, री, टी, तु, ते, तो, नु, या, इ, यु, ए, यो, भा, बी, गा, गी, गु, गे, गो, सा, सी, सु बाट अथवा अक्षरबाट जसको न्वारनको नाम, राशिको नाम निस्किएको छ, तपाईहरू सबैजना राक्षस गणको व्यक्ति हुनुहुन्छ अथवा तपाईहरू राक्षस गणको हो। अब तपाईहरू राक्षस गणको हो भन्दा के तपाईहरू राक्षस जस्तै हो त, के तपाईहरू राक्षस नै हो त, के त राक्षस गणको मान्छे स्वयं राक्षस जस्तै हुन्छ त? कदापि हुँदैन। यो राक्षस गण भनेको जस्तो देवगण हो, जस्तो मनुष्य गण हो, जस्तो राक्षस गण हो, यी तीनटा एउटै किसिमका हुन्, कुनै किसिममा भिन्नता भन्ने हुँदैन। राक्षस गणको मान्छे राक्षस जस्तो हुने पनि हुँदैन। त्यसो भने त देवता गणको मान्छे सबैलाई देवता मान्दै हिँड्नु पर्यो हैन, मनुष्य गणको मान्छेलाई मात्र मनुष्य मान्नु पर्यो, त्यो होइन। त्यो एउटा चाहिँ यो नामको आधारमा उनीहरूमा परेको एउटा गण हो। र गणले के गर्छ त भन्दाखेरि कस्तो अवस्थामा यसको चाहिँ यो चाहिँ सक्रिय रहने गर्दछ भन्दा अरू अवस्थामा देवता गण भए नि, मनुष्य गण भए पनि, राक्षस गण भए पनि एउटै हो। तर कुण्डली मिलानमा यदि कोही कसैसँग विवाह जुराउनु छ र कसैसँग जुराउँदाखेरि एउटा देवगणको पर्यो भने र अर्को राक्षस गणको पर्यो भने दुईजनाको स्वभाव, दुईजनाको खानपिन, दुईजनाको रहनसहन र अन्य कर्महरू चाहिँ केही फरकपना छ अथवा केही नमिल्न सक्छ है भनेर बताउन खोजिएको प्रसङ्ग हो। त्यस कारणले गर्दाखेरि अब देवगण राक्षस गणहरूका गुणहरू कस्ता हुन्छन् भन्ने कुरा हुन्छ। अशुभ गण राक्षस गण भयो भनेर कोही अशुभ हुने, कराउने, चाहिँ राक्षस जस्तो स्वभाव देखाउनु भन्ने कदम कदाचित होइन। देवगण भन्दा राक्षस गणका व्यक्ति पनि महाविद्वान पनि हुन्छन् र राक्षस गण भन्दा देवगणका व्यक्तित्वहरू महाविद्वान पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि यो प्रसङ्गमा तपाईहरूले चिन्ता लिनु पर्दैन। कसैले आफ्नो गण देखेर राक्षस गणको म त राक्षसै जस्तो छु भन्ने, कसैले बिहा गर्दाखेरि ओहो त्यो केटो त राक्षस गणको रहेछ त्यसलाई त दिनुहुन्न भन्ने हैन, कसैले बिहा गर्दा ऊ राक्षस गणकी केटी रहेछ, राक्षस गणकी केटीसँग त के बिहा गर्नु भन्ने, त्यो किसिमको अवस्था चाहिँ हुँदैन। त्यस्तो कुराहरूलाई विचार गर्नु पर्दैन। तर यदि विवाह गर्दाखेरि समान गण भएका व्यक्तित्वहरूसँग विवाह गर्नु राम्रो हो भनेर बताइएको छ। जस्तो राक्षस गणको व्यक्ति कोही छ भने राक्षस गणकै व्यक्तिसँग विवाह गरिदिनु अत्यन्त उपयुक्त हुन्छ बताइएको छ। त्यसै अनुसार हामीले विवाह गर्दाखेरि गुण र गणदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ मिलान गरेर यसो भयो भनेर जानकारी गराइएको हुन्छ। त्यसै अनुसार विवाहको प्रसङ्ग अगाडि चल्ने हुन्छ है। यस कुरालाई चाहिँ विशेष रूपमा ख्याल गर्न सक्नुहुनेछ। अब सामान्यतया यो राक्षस गणको प्रकृति कस्तो हुन्छ, यिनीहरूको स्वभाव कस्तो हुन्छ, म तपाईँहरूलाई सामान्य जानकारी गराउन गइरहेको छु। राक्षस गण भएका व्यक्तित्वहरू साहसी हुने गर्दछन्। यी व्यक्तित्वहरूको इच्छा शक्ति पनि अत्यन्त बलियो हुने गर्दछ र स्वतन्त्र र आत्मनिर्भर हुने गर्दछन् यी व्यक्तित्वहरू। राक्षस गणका समूह अथवा राक्षस गणका समूहका व्यक्तित्वहरू हर चुनौतीको सामना गर्न सक्ने क्षमताका पनि हुने गर्दछन्। तिनीहरू कुनै कुराहरूमा डराउँदैनन्, आत्मनिर्भर भएर अगाडि बढ्न सक्ने र स्थिर र दृढ स्वभावका पनि हुने गर्दछन्। उनीहरू शारीरिक र मानसिक रूपमा बलियो हुने गर्दछन् यी व्यक्तित्वहरू। र यी व्यक्तित्वहरूमा यस्तो एउटा खुबी हुन्छ, वरिपरि कुनै नकारात्मक चिज छ अथवा नकारात्मक ऊर्जा छ भने यिनीहरूले महसुस गर्न सक्छन् अथवा तुरन्तै रियाक्सन थाहा पाउन सक्छन्। जस्तो गन्धमा कसैले कुकुरले चाँडो थाहा पाउँछ भने जस्तै कसैलाई मिठो खानेकुरा चाँडो थाहा हुन्छ, कुनै कसैलाई खुर्सानी पिरो लाग्दैन, धेरै खानुपर्छ भनेको जस्तै हरेक व्यक्तित्वको स्वभाव र गुण फरक फरक हुने गर्दछ। त्यस्तै अनुसार यो राक्षस गण भएका व्यक्तित्वहरूमा यस्तो शक्ति हुन्छ, उनीहरूले कुनै कुराहरूको नकारात्मक ऊर्जा छ भने त्यो थाहा पाउन सक्ने क्षमताका खुबीका हुने गर्दछन् र त्यसै अनुसार अगाडि बढ्न सक्ने अवस्था यिनीहरूमा रहनेछ। त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ त्यो नकारात्मक चिजलाई चाँडो थाहा पाउने भएका कारणले राक्षस गणको समूहमा पनि पर्ने गर्दछन्। जो जो व्यक्तित्वहरूको विशाखा, मघा, अश्लेषा, कृतिका, ज्येष्ठा, चित्रा, मूल, धनिष्ठा, शतभिषा अथवा यस्ता नक्षत्रहरूमा जसको जन्म भएको छ त्यस्ता व्यक्तित्वहरू राक्षस गणमा परे। यस्ता व्यक्तित्वहरूमा छुट्टै किसिमको शक्ति हुन्छ, ऊर्जा हुन्छ, साहसी हुन्छन्, आँटिलो हुन्छन्, आँट गरेर अगाडि बढ्न सक्ने हुन्छन्, दृढ निश्चय हुन्छ र कार्यमा सफलता प्राप्ति गर्दछन्। यस्ता किसिमको स्वभाव भएका व्यक्तित्वहरू अब चाहिँ मनुष्य गणसँग गर्दा उनीहरूको स्वभाव भिन्न हुन्छ, देवगणसँग गर्दा यिनीहरूको कार्यशैली र उनीहरूको कार्यशैली फरक हुन्छ। त्यही भएर सकेसम्म राक्षस गणसँगै भयो भने यिनीहरूको कुरा मिल्न सक्छ भन्ने एउटा माध्यम हो। अन्य अवस्थामा जस्तो देवगण हो त्यस्तै राक्षस गण हो, जस्तो राक्षस गण हो त्यस्तै देवगण हो। त्यस कारणले अन्य कुराहरूमा चाहिँ कुनै पीर मान्नुपर्ने अवस्था अथवा म राक्षस जस्तो हो कि भन्नुपर्ने अवस्था भने रहँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ यदि राक्षस गणको मान्छे हो भने तपाईँ विशेष मान्छे हो, पीर मान्नु पर्दैन। तर विवाहमा चाहिँ राक्षस गणकैसँग विवाह हुनु राम्रो हो भन्ने मात्र बुझ्नु होला, अन्यथा राक्षस गणको व्यक्ति राक्षस जस्तो भने हुने होइन। आशा छ मैले तपाईँलाई केही रूपमा बुझाउन सकेँ भन्ने म अपेक्षा गर्दछु। अन्य समयमा अन्य देवगण र मनुष्यको गणको बारेमा पनि केही विषय प्रसङ्ग मैले लिएर आउनेछु। यहाँ चाहिँ राक्षस गणको स्वभाव अथवा राक्षसलाई राक्षस नै हो कि भन्ने जस्तै गरेको केही रूपमा बाहिर हल्ला पनि सुन्ने अन्य सामान्य व्यक्तित्वहरूले त्यो पनि भनिरहेको भएर मैले तपाईँहरूको माझ यो भिडियो सेयर गरेँ। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ। अब पनि हामी छुटिने बेला भएको छ। चिना विश्लेषण भने आगामी भिडियोमा हामी गर्नेछौँ। तपाईँहरूले प्रश्न रूपमा जन्मित समय खुलाएर कमेन्ट गर्दै गर्नुहोला। यस विषयमा कुनै कुराहरू सोध्न मलाई मन लागे हामीलाई सम्पर्क भने अवश्य गर्नुहोला। आज भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।